शिखर पावर डेभलपमेन्ट लिमिटेडले आम सर्वसाधारणको लागि निष्कासन गरेको आइपिओ निष्कासन बन्द भइसकेको छ। यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म के कति आवेदन पर्यो, यस कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म हुन्छ, कम्पनीको आइपिओबाट कति व्यक्तिले सेयर प्राप्त गर्नुहुनेछ र कति व्यक्तिको हात खाली रहन्छ, कम्पनीको इपिएस, बुक भ्यालु र दोस्रो बजार कारोबारको लागि न्यूनतम र अधिकतम ओपनिङ रेन्ज के कति पाउँछ, 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ लगायतका विषयवस्तु यस भिडियोमा रहेर जानकारी गराउनेछु। शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओमा तपाईहरुले पनि आवेदन दिनुभएको छ भने तपाईहरुको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस कम्पनीले आफ्नो जारी पुँजी 98 करोड रुपैयाँको 32.65%ले हुन आउने 32 करोड रकम बराबरको प्रति सेयर अङ्कित मूल्य 100 रुपैयाँ दरको 32 लाख किता साधारण सेयर सर्वसाधारणको लागि छुट्याएको मध्ये जारी पुँजीको 10%ले हुन आउने 9 करोड 80 लाख रुपैयाँ बराबरको प्रति सेयर अङ्कित मूल्य 100 दरको 9,80,000 किता साधारण सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र त्यसैगरी बाँकी रहेको 22 करोड 20 लाख रकम बराबरको प्रति सेयर अङ्कित मूल्य 100 रुपैयाँ दरको 22,20,000 किता साधारण सेयर मध्ये 10%ले हुन आउने 2,22,000 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेर बाँडफाँड गरेको छ। त्यसैगरी 5%ले हुन आउने 1,11,000 किता साधारण सेयर सामूहिक लगानी कोषको लागि बाँडफाँड गरेको छ। 18,42,600 किता सर्वसाधारणको लागि बाँकी रहेको थियो र 44,400 किता कर्मचारीहरूको लागि छुट्याएको थियो। 18,42,600 किता फागुनको 17 गतेदेखि फागुनको 26 गतेसम्म निष्कासन खुल्ला गरेको थियो। बीचमा केही धेरै बिदा भएको कारण लामो समय ओपन भएको थियो यस कम्पनीको आइपिओ। कम्पनीको आइपिओ यही फागुनको 26 गते ब्याङ्किङ समय पश्चात निष्कासन बन्द भएको छ। कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 10,000 किता आवेदन दिन सकिने व्यवस्था रहेको थियो र प्रति किता 100 रुपैयाँको दरले भुक्तानी गर्नुपर्ने थियो। तपाईहरुले यस कम्पनीको आइपिओमा के कति आवेदन दिनुभयो कमेन्ट गर्नुहोला। यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म के कति आवेदन पर्यो हेरौँ। शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओमा मागभन्दा 16.70 गुणा बढी आवेदन परेको छ अन्तिम दिनसम्म। यस कम्पनीको आइपिओमा आवेदन दिनेको सङ्ख्या हेर्नुहुन्छ भने यसभन्दा अगाडिको आइपिओ भन्दा धेरै नै आवेदन परेको छ। 27,65,948 जनाले यस कम्पनीको आइपिओमा आवेदन दिएका छन्। आवेदनको किता सङ्ख्या हेर्नुहुन्छ भने जुन 3,07,73,930 किताको लागि आवेदन दिएका छन्। आइपिओ यस कम्पनीको आइपिओबाट 1,84,260 जनाले मात्र सेयर प्राप्त गर्नुहुनेछ भने बाँकी सबैको हात खाली हुने भएको छ। यस कम्पनीको आइपिओबाट पनि लगभग 25 लाखभन्दा बढीको हात खाली हुनेछ। 1,84,260 जनाले मात्रै 10-10 किताको दरले सेयर प्राप्त गर्नेछन्। गोला प्रथा मार्फत यस कम्पनीको आइपिओ बाँडफाँड गरिनेछ। त्यसैले धेरै व्यक्तिको हात खाली हुने भएको छ यस कम्पनीको आइपिओबाट पनि। यस कम्पनीको प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी र सञ्चित नाफा नोक्सानीमा के कस्तो रहेको छ हेरौँ। प्रति सेयर नेटवर्थ जुन वास्तविक यस कम्पनीको 81-82मा 102.86 रहेको छ, पोजिटिभ रहेको छ, फेस भ्यालुभन्दा माथि नै रहेको अवस्था छ।
र आगामी वर्षहरूमा कम्पनीले जुन प्रक्षेपित गरेको विवरण छ त्यसमा पनि कम्पनीले आर्थिक वर्ष 84-85 सम्म 128.95 पुर्याउने प्रक्षेपित गरेको छ। आगामी वर्षहरूमा केही वृद्धि गर्ने प्रक्षेपित विवरण निष्कासन गरेको छ। त्यसैगरी यस कम्पनीको प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने जुन वास्तविक 81-82मा यस कम्पनीको प्रति सेयर आम्दानी माइनसमा रहेको छ, जुन 3.69 माइनसमा रहेको छ। र आगामी वर्षहरूमा कम्पनीले प्रक्षेपित गरेको विवरणमा वृद्धि गर्दै लैजाने कम्पनीले लक्ष्य राखेको छ, जुन आर्थिक वर्ष 84-85 सम्म कम्पनीले 13.81 पुर्याउने प्रक्षेपित विवरण निष्कासन गरेको छ। यस कम्पनीको सञ्चित नाफा नोक्सानी जुन रु हजारमा रहेको छ, यो हेर्नुहुन्छ भने वास्तविक यस कम्पनीको 81-82मा 18,850, जुन यसलाई हजारले गुणा गर्नुपर्छ, यति कम्पनीको सञ्चित नाफामा रहेको देख्न सकिन्छ। र आगामी वर्षहरूमा पनि कम्पनीले यो नाफालाई वृद्धि गर्दै लैजाने प्रक्षेपित विवरण निष्कासन गरेको छ। यस कम्पनीको जुन 84-85 सम्म कम्पनीले 2,83,675 जुन रु हजारमा रहेको छ, यति कम्पनीले सञ्चित नाफामा पुर्याउने प्रक्षेपित गरेको छ। अब कुरा गरौँ यस कम्पनीले जुन आइपिओ निष्कासन गरिसकेको अवस्था छ र निष्कासन बन्द पनि भइसक्यो। र अब निष्कासन बन्द भइसकेपछि अब बाँडफाँड कहिलेसम्म हुन्छ र कम्पनीले न्यूनतम ओपनिङ रेन्ज के कति पाउँछ यस विषयमा कुरा गरौँ। यस कम्पनीले जुन ओपनिङ रेन्ज पाउने आर्थिक वर्ष जुन वास्तविक आर्थिक वर्ष 81-82 को जुन नेटवर्थ रहेको छ 102.86, यसको आधारमा पाउने हो। यसको आधारमा ओपनिङ रेन्ज पाउँदै गर्दा कम्पनीले 102.86 को 3 गुणा पाउँदैन, किनकि अहिले नियम परिवर्तन भएको कारणले यस कम्पनीले अब न्यूनतम 100 रुपैयाँदेखि अधिकतम 300 रुपैयाँसम्म ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुमा ओपनिङ प्राइस पाएर कारोबारमा आएको खण्डमा पहिलो कारोबार 300 मा हुनेछ। यदि ओपनिङ रेन्जको माथिल्लो बिन्दुमा ओपनिङ प्राइस पाएन भने 100 भन्दा माथि र 300 भन्दा तल त्यो बिचमा जुनसुकै मूल्यमा पनि ओपनिङ हुन सक्ने सम्भावना चाहिँ रहन्छ। यदि अधिकतम ओपनिङ रेन्जमा ओपन भएको खण्डमा यस कम्पनीको पहिलो कारोबार 300 मा हुन्छ। त्यसपछि 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूको जुन 1000 लगानी थियो उक्त लगानी चाहिँ ओपन भएको दिनमा नै 3000 पुग्नेछ। त्यसपछि बजारमा डिमान्ड र सप्लाईको आधारमा प्राइस निर्धारण हुँदै जान्छ र यस कम्पनीको आइपिओमा पनि धेरै किता जुन सप्लाई बजारमा धेरै नै सप्लाई आउने खालको किता छैन, त्यसैले यस कम्पनीको प्रति किता मूल्य 1000-1200 सम्म पनि पुग्न सक्ने अनुमान गर्न सकिन्छ। त्यसैले यस कम्पनीको सेयर प्राप्त गर्ने लगानीकर्ताहरूले 1000 लगानी गरेर 10,000 देखि 12,000 सम्म नाफा लिन सकिने सम्भावना चाहिँ रहेको छ। त्यसैले तपाईहरूले आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबारमा आइसकेपछि जुन दिनसम्म सर्किट लेभलमा कारोबार हुँदै जान्छ र थोरै किता ट्रेड हुन्छ भने तपाईले मजाले होल्ड गर्नुहोला। जुन दिन एकै दिन 1-1.5 लाख 2 लाखसम्मको किता सप्लाई आउँछ भने त्यस दिन आइपिओ प्रोफिट बुक गरेर निस्किँदा उपयुक्त हुन्छ। यस कम्पनीको आइपिओ निष्कासन, प्री अलटमेन्ट, डाटा भेरिफिकेसन लगायतका कामहरू ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गर्ने भएको छ र आइपिओ बाँडफाँड पनि यसले नै गर्ने भएको छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओ बाँडफाँडको विषयमा। कम्पनीको जुन आइपिओ निष्कासन बन्द भएको छ यही फागुनको 26 गते, त्यसभन्दा पछि यस कम्पनीलाई एक हप्तासम्म डाटा भेरिफिकेसन र प्री अलटमेन्टको लागि समय लाग्ने गर्दछ बिक्री प्रबन्धकलाई। त्यसैले यस कम्पनीको आइपिओ बाँडफाँड अब यही चैतको पहिलो हप्तामा हुने भएको छ। पहिलो हप्तामा आइपिओ बाँडफाँडको काम हुने सम्भावना रहेको छ र बिक्री प्रबन्धकले मिति तय गरेको छैन अहिलेसम्म।
चैतको पहिलो हप्ताको सुरुवाती अवस्थामा नै यस कम्पनीको आइपिओ बाँडफाँड हुन सक्ने सम्भावना रहेको छ। आइपिओ बाँडफाँडको लागि समय र मिति तय भएपछि यहाँहरूलाई फेरि अर्को भिडियो मार्फत जानकारी गराउनेछु। तपाईहरुले पनि यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ भने तपाईहरुलाई पनि यस कम्पनीको आइपिओ परोस्, शुभकामना। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।